भन्दाखेरि अब हेर्नुहोस्, स्पोर्ट्स भन्दाखेरि आजको दिनमा एक देश र अर्को देशले मिलाउने सबैभन्दा काम गर्ने आजको दिनमा स्पोर्ट्सै हो, जसमा कसैको पनि कुनै पनि हिडन एजेन्डा हुँदैन। तपाईँ आजको दिनमा हामीले स्पोर्ट्स तपाईँको एसियन कन्ट्रिजमा भन्दाखेरि कबड्डी नै भन्दाखेरि सबैभन्दा फर्स्ट सेकेन्ड आउने टपमा गर्दाखेरि कबड्डी नै हो यो रिजनमा। हाम्रो वुमेन्सले पनि यो फर्स्ट टाइमै ब्रोन्ज मेडल लिएर आएको कबड्डीमै नै लिएर आएको हो। त्यसैले गर्दाखेरि हामीले पनि भनेको अब स्पोर्ट्समा हाम्रो देशको लागि पनि के गर्नु पर्यो हामीले र कहीँ न कहीँदेखि पहल त गर्नु पर्यो भन्दाखेरि नै हामीले कबड्डी लिएर आएको। फेरि के कुनै पनि नयाँ बिजनेस गर्दाखेरि तपाईँको त्यसको रिजल्ट तुरन्त आइहाल्छ होइन, किनकि मेहनत तपाईँको फेज बाई फेज हुन्छ। बिजनेसमा या कुनै पनि काम गर्दाखेरि फेज बाई फेज हुन्छ। लिग या कुनै पनि चलाउँदाखेरि जे पनि मेहनत गर्नुपर्ने त्यो तपाईँले स्टार्टिङमै गर्नुपर्ने, किनकि अब त्यसको के भन्छ हामीहरूले त्यो भ्युजहरू त्यो हाल्छौँ, त्यो भ्युज हाल्ने मात्रै काम त्यो छ। त्यसको पछि एकचोटि त्यो वातावरण तपाईँले बनाइसकेपछि फेरि त्यसमा त्यति मेहनत गर्नु पर्दैन। त हामीले सबै त्यो वातावरणहरू फर्स्ट इयरमा हामीले बनाइ नै सक्यो। अब नेक्स्ट इयरदेखि त अब त्यसको फल, त्यो फलहरू खुवाउने मौका आउँदाखेरि हामी त्यसले छोडेर त जाँदैनौँ हामी, होइन। अब एउटा एनपिएल अहिले आउँदाखेरि उसले म भन्छु एउटा लिगको लागि एउटा राम्रो एउटा वातावरण पनि दियो। अब सबै एउटा खेलाडीहरूले या भन्दाखेरि के देख्यो कि हामी पनि हाम्रो एउटा भविष्य हामी खेलमा गर्न सक्छौँ। हिजोसम्म त्यो अलिकति वातावरण थिए कि थिएन त्यो अलिकति एउटा क्वेसनेबलै थियो। त्यहाँदेखि आजको दिनमा एनपिएलले आएर एउटा त्यो वातावरण राम्रो त्यो सृजना गरेको छ। अर्को तपाईँको अब भलिबलको पनि लिग भएको नै थियो अस्ति, अब हाम्रो भइराखेको छ। फेरि एनएसएलले पनि आफ्नो ठाउँमा राम्रो नै गरिराखेको छ होइन। यो सबै गर्दाखेरि अब खेलाडीहरू छ नेपालमा, हेर्नुहोस् उहाँहरूले मैले हेर्दाखेरि उहाँहरूले हिजोसम्म एउटा वातावरण र एउटा मौका पाएको थिएन, किनकि सबै एउटा स्पोर्ट्स पर्टिकुलर स्पोर्ट्समा नै थियो। अब 5-6 स्पोर्टमा हुँदाखेरि खेलाडी पनि छ यहाँ, वातावरण पनि छ र सबैको जति पनि हाउसेसहरूको गर्दाखेरि हेर्नु सबैको इच्छा पनि छ कि हामी जुन ठाउँमा बसिराख्यौँ त्यो ठाउँमा हामी केही न केही काम गऱ्यौँ होइन। हाम्रो पनि इच्छा यो नै छ कि नेपालमा बस्दाखेरि हामी नेपालको लागि हाम्रो नै सबै गर्ने त हामी भाइ नै हो, हामी होइन भाइ बहिनीहरूको लागि नै गरिराख्यो, हाम्रो देशको लागि नै गरिराख्यो। मेरोसम्म सबैको इच्छा त्यो नै छ। त आउने दिनमा मैले त भविष्य एकदम राम्रो हेरिराखेको छु।
फ्रेन्चाइज टिमहरूको सवाल 5 वर्षको लागि चाहिँ तपाईँले ढुक्क भएर लगानी गर्ने, 5 वर्ष आम्दानी हुन गाह्रो छ भनेर त्यसरी चाहिँ उहाँहरूले चाहिँ
कुनै पनि बिजनेस गर्दाखेरि तपाईँको लगानी गर्नै पर्ने हो, जुन हामी भन्छौँ इन्भेस्टमेन्ट त गर्नै पर्ने हो होइन। अब हामीले हाइड्रो पनि गर्दाखेरि हेर्नुहोस् 4 वर्ष त तपाईँको इन्भेस्टमेन्ट मात्रै जान्छ, त्यसको पछि तपाईँको इन्कमहरू त्यसको पछि नै आउँछ। कुनै पनि चिज तपाईँको एउटा बिजनेस एङ्गलदेखि हेर्दाखेरि सबैमा लगानी अलिकति गर्न पर्ने। त यो 1-2 वर्ष कुनै पनि लिगको लागि 1-2 वर्ष त लगानी या हामी भनौँ त्यो इन्भेस्टमेन्टै हो, त्यसको पछि रिटर्न तपाईँ कसैले पनि आइहाल्छ। एउटा त रिटर्न भयो। अब रिटर्न पनि भन्दाखेरि छुट्टै छुट्टै किसिमको रिटर्न हुन्छ होइन। अब मैले रिटर्न हेर्दाखेरि म भन्छु हेर्नुहोस्, रिटर्न एउटा फाइनेन्सियल पनि हुनसक्छ, एउटा हाम्रो प्यासन भनौँ या सन्तुष्टि पनि हुनसक्छ होइन। त तपाईँले अब त्यो रिटर्न कुन एङ्गलदेखि हेरिराख्नुहुन्छ? के तपाईँले सबै चिज फाइनेन्सियलको रूपमा हेर्नुहुन्छ या तपाईँले एउटा प्यासन पनि भनौँ त्यो एङ्गलदेखि हेरिराख्नु त्यसको माथि नै हो। तर यो छ हामी सबै भन्छौँ हेर्नुहोस्, कुनै पनि प्यासनले पनि या इन्ट्रेस्टले पनि गर्नका लागि लस नहोस् होइन, किन लस भयो भने इन्ट्रेस्ट पनि तपाईँको या प्यासन पनि फेरि फुत्केर गइहाल्छ। त्यो नै भनेको कि लस हुँदैन तपाईँको 1-2 वर्षपछि तपाईँको लसेसहरू हुँदैन।
यो फ्रेन्चाइज मोडल कस्तो हो? यो फ्रेन्चाइज एडभर्टाइजिङ
फ्रेन्चाइज मोडल भन्दाखेरि
यो फ्रेन्चाइजहरूले पनि तपाईँलाई त्यो रेभेन्यू चार्जहरू तिर्नु पर्ला नि त।
हो, हामीले अहिले franchise fees 35 lakhs rupees per year भनिराखेको छौँ र प्लस तपाईँको खेलाडीहरूको लागि या म्यानेजमेन्ट फीको लागि अर्को अब कति के हिसाबमा उनीहरूले खर्च गर्छ त्यसको माथि देखियो।
कस्तो उनीहरूसँग चाहिँ कति वर्षको कन्ट्र्याक्ट?
हामीले पनि 5 वर्षदेखि 10 वर्षको लागि गरिराखेको छौँ, किनकि कसैले पनि फ्रेन्चाइजले 1-2 वर्ष त त्यसले त्यो इन्भेस्टमेन्टै गर्नुपर्ने हो।
अनि एउटा टिमले कति खर्च गरे हो यो अप्सनमा अथवा तपाईँहरूको ड्राफ्टमा?
ड्राफ्टमा खेलाडीहरूको माथि मेरोसम्म 12 देखि 15 लाख जति के त्यस्तो के होला।
ड्राफ्ट थियो
हाम्रो ड्राफ्ट इयर फर्स्ट इयरमा हामीले ड्राफ्टै गरेको।
अप्सन
जसो एनपिएल हुँदाखेरि चाहिँ उसमा ब्रान्ड भ्यालुको कुरा आउँछ। जस्तो अबको 10 वर्षपछि चाहिँ एनकेएलको चाहिँ ब्रान्ड भ्यालु कतिसम्म पुर्याउने योजना बनाउनु भएको छ होइन? अनि अर्को जस्तो अक्सर चाहिँ नेपाली खेलकुदमा चाहिँ कबड्डीलाई केवल बाहिर जानेको खेलको रूपमा मात्रै यहाँको जुन अफिसियलहरू यसको रूपमा लिइरहेछ भने यसलाई चाहिँ कसरी चाहिँ चेन्ज गर्नुहुन्छ अब एनकेएल?
त्यहाँदेखि अब एनकेएल या जुन त्यो पदाधिकारीहरूले गरिराखेको त्योदेखि हामीले त्यस्तो पनि एक प्रकारले सरोकार भएन होइन, किनकि एउटा त्यो भनौँ एसोसिएसन भयो, एउटा अब हाम्रो भन्दाखेरि एउटा लिगै भयो होइन। अब लिगमा त्यस्तो हामी कसले पनि भन्दैनौँ कि तपाईँ त्यहाँ बाहिर गएर आउनुहोस् या त्यो गर्नुहोस्, होइन, किन भन्छौँ हामीहरू पनि होइन, हामीले पनि त्यस्तो प्रोत्साहनहरू हामीले पनि गर्दैनौँ। लेकिन मान्छेहरू अब भन्दाखेरि अब म यसलाई अर्को एङ्गलदेखि खेलाडीहरू अब बाहिर जाने वातावरण छ होइन। अब हाम्रो नै नेपालको खेलाडीहरू तपाईँ हेर्नुहोस्, अब पिकेएलमा खेलि नै राखेको छ, दुई तिनजना हाम्रो नेपालदेखि नै छ, अहिले पनि घनश्याम हुनुहुन्छ, हाम्रो लालमोहन बहादुर हुनुहुन्छ, उहाँ पनि पिकेएलमा खेल्नु भएको छ होइन। त हामीले के उम्मिद छ कि अब आउने दिनमा यहाँदेखि अरू खेलाडीहरू पनि बाहिर विदेशको लिगहरूमा खेल्न जान सक्छ, एउटा त्यो भयो। टेक्निकली अब हाम्रो पनि स्ट्रङ हुन्छ होइन। मैले अब मात्रै एउटा वात त्यसको लागि भनेको होइन कि त्यसको डिस्गाइजमा भनेको होइन, एक्चुअलमा पनि हेर्नुहोस् राम्रो यहाँ त्यो वातावरण भयो भने एउटा वर्ल्ड लेभलको तपाईँले एउटा गेमहरू खेल्नको लागि वर्ल्ड लेभलै तपाईँले टेक्निकल अफिसर पनि चाहिन्छ, रेफ्रीहरू पनि चाहिन्छ। तिनीहरू पनि अब हाम्रो पनि लास्ट टाइममा पनि दुई तिनजना वर्ल्ड क्लास रेफ्रीहरू पनि छ हामीसँग, जसले के भन्छ हाम्रो ट्रेनिङहरू लिएर पनि आउनुभएको छ, सर्टिफाइड एक्चुअलमा सर्टिफाइडहरू पनि भएको त्यस्तो रेफ्रीहरू पनि छ। अब एनकेएलले अरू हाम्रो रेफ्री टेक्निकल अफिसरले त्यो सबै वातावरणहरू दिइराखेको छ
यस्तो 10 वर्ष।
सर होइन। अब हेर्नुहोस्, सपना त सबैको यही नै हुन्छ कि यसको कमसेकम 50 गुणा होस् या 100 गुणा होस्। हाम्रो पनि सपना नै त्यो नै हो कि यसको कमसेकम ब्रान्ड भ्याल्यु कमसेकम 50 to 100 times हामीले गर्ने कोसिस प्रयास पनि हुन्छ हाम्रो, र हामी सपना पनि हाम्रो त्यो नै हो होइन।
यसमा चाहिँ अन्त समिति फर्स्ट होइन, वर्ल्ड क्लास रेफ्रीहरू पनि हामीसँग छ भन्छ कुराहरूमा। अहिले इन्डियादेखि 4जना भोलिन्टियर कोच आएर 6
प्रो कबड्डी लिग खेलेका 4-5जना प्लेयरहरू पनि छ, जो चाहिँ बङ्गबन्धु टाइटल जितेकोहरू पनि छ। थाइल्यान्डको 6जना, बङ्गलादेशको 6जना, श्रीलङ्काको 3जना, केन्याको 3जना छन् होइन। अनि त्यो प्लेयरहरूको लेभल भनेको हाम्रो लेभलभन्दा धेरै माथि हो भन्छन् कोचहरू। र जुन खालको इन्डियाबाट आएको कोचहरू छ अनि टेक्निकल हेर्ने मान्छेहरू पनि इन्डियाबाट आएको छ।
होइन, हामीले छुट्टै छुट्टै एसोसिएसनदेखि माग गरेको थियो कि हामीले नेपालमा यस्तो हामीले लिगहरू गरिराखेको छौँ। त हामीले India, Sri Lanka, Bangladesh, Thailand, Kenya, Pakistan र गर्दाखेरि एक दुई अरू एसोसिएसनहरूमा हामीले सम्पर्क गरेको, त्यो सम्पर्कको त्यसमा उनीहरूले आफ्नो आफ्नो जुन राम्रो खेलाडीहरूले पठाएको छ हाम्रो यहाँ।
एनाउन्स गर्नुभएको थियो नि एकजना इन्डियाको त्यो गडफादर टाइपको हुनुहुन्छ नि,
हो, राव सर, हामीले ई राव प्रसाद भनेर हुनुहुन्छ। उहाँले अब भन्दाखेरि कबड्डी संसारमा उहाँले कबड्डी राव पनि भनिन्छ होइन। त कबड्डी लिगहरूको आइडियाहरू पनि, लिगको आइडिया उहाँले नै लिएर
उहाँ के आउनुहुन्छ?
आउनुभएको छ, यहाँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ।
अनि
उहाँले नै हाम्रो गाइडेन्सहरू हामीले पनि कसरी के गर्ने भनेर पुरा गाइडेन्सहरू पनि गरिराखेका हुनुहुन्छ उहाँले नै।
यो वर्षको टर्नओभर कति एनकेएल?
अब एनकेएलको टर्नओभर त मैले त आँखा बन्दै गरिसकेँ हेर्नुहोस् होइन। अब के हुन्छ हुँदैन, अब त के छ कि फर्स्ट हाम्रो पनि यो सपना के छ कि हेर्नुहोस् टर्नओभर त्यहाँ हेऱ्यो भने अलिकति राति निन्द्रा पनि आउँदैन, त एकचोटि आँखा बन्द गरौँ, यो कसरी पनि सक्सेस गर्नु पर्यो, त्यसको पछि गएर के छ छैन त्यो हिसाबमा अरू मेहनत गरौँला हामी त होइन, कमाउनको लागि के पनि गर्ने अब मेहनत गर्नु पर्यो त्यसको पछि। किनकि हेर्नुहोस् के हुन्छ कि अहिले हामीले त्यहाँ फाइनेन्सियल साइडमा हेऱ्यो भने कहीँ न कहीँ हाम्रो यहाँ फेरि हामीले कम्प्रोमाइज गर्नुपर्छ। हामीले के भनेको होइन, कम्प्रोमाइज नगरौँ, किनकि एउटा भन्दाखेरि हाम्रो कम्पनीहरू पनि जे पनि छ हामी भन्छौँ क्वालिटी या त्यो हुनु पऱ्यो। जहाँ हामीले कम्प्रोमाइज या पैसा त्यहाँ हेऱ्यो भने कम्प्रोमाइज गर्दाखेरि कहीँ न कहीँ तपाईँको गेम बिग्रिन्छ। त्यसैको लागि हामीले पनि रिक्वेस्ट गर्दाखेरि तपाईँ हेर्नुहोस्, राउ सर पनि आउनुभयो, इन्डियादेखि कोचेसहरू पनि आएर हामीले सबै हेल्पै गरिराखेको छ अहिले होइन, टेक्निकल अफिसरहरू पनि आएर हेल्प गरिराखेको छ कि नेपालमा कबड्डीको लेभल माथि उठ्नु पऱ्यो। जसले माथि उठ्छ त्यो बेला नै तपाईँको रुचि पनि बढ्छ। हेर्नुहोस् न त मान्छेको इन्ट्रेस्ट पनि बढ्दैन। वर्ल्ड लेभल भयो भने नै सबै चिज वर्ल्ड लेभलको माथि नै हो।
ठिक छ, यो खर्च नभएको होइन, तपाईँको अपरेसनको बजेट कति छ?
त्यो मेरो सेम चिज दुइटै तपाईँले कान कहाँदेखि समात्नु भयो या कहाँदेखि समातेर त्यो गर्नुभयो होइन।
जस्तै हामीले सुनेको थियौँ एन्कासँग चाहिँ राम्रो प्राविधिकहरू निर्णायकहरू यो पनि छैन भनेर सुनेको थियौँ। अब यसमा त अझ वर्ल्ड क्लासको प्लेयरहरू आउनु भएको छ भन्नुभएको छ होइन, त्यसको लागि त फेरि राम्रो निर्णायकहरू चाहिने होला। तपाईँहरूले जस्तै इन्टरनेसनली राम्रो निर्णायकहरू लिएर आउनु भएको छ कि के कति सङ्ख्यामा छ, के कस्तो छ त्यो अलिकति भन्नुहोस्।
निर्णायक भन्दाखेरि हाम्रो त्यहाँ रेफ्रीहरू हेर्नुहोस्, मैले भने नेपालमा पनि रेफ्रीहरू राम्रो छ होइन, त्यहाँ हाम्रो ट्रेनिङ भएको पनि छ र हाम्रो इन्डियादेखि पनि हामीले हेल्प गरेर इन्डियाको एसोसिएसनहरूदेखि पनि लिएर आएका छौँ। तिनीहरूले उहाँहरूको अहिले रेफ्रीको हरेक दिन अहिले ट्रेनिङहरू पनि चलिराखेको छ। कमसेकम सायद 3-4 दिन कति भइसक्यो मेरो हिसाबमा, 3-4 दिन भइसक्यो। रेफ्री सबै ट्रेनिङहरू अहिले पनि चलिराखेको। योदेखि अघि हामीले जुन एन्काले पनि हाम्रो खेलाडीहरूको सिलेक्सन गर्दाखेरि पनि त्यो बेला पनि रेफ्रीहरू इन्डियादेखि पनि एक दुईजना आएको थियो र उहाँहरूले त्यो बेला पनि ट्रेनिङहरू दिइराखेको छ।
बाहिरबाट ल्याउनु भएको छ?
बाहिरदेखि यो वर्ष अहिले लिएर आएको छैन हामीले, लेकिन आउने दिनमा हाम्रो रेफ्रीहरू पनि, किनकि यही रेफ्री अब हाम्रो रेफ्रीहरू मेरो हिसाबमा तपाईँको बङ्गबन्धु खेल्नको लागि पनि त्यहाँ पनि रेफ्रीको लागि पनि गएको थियो। अब यो वर्ष पनि हाम्रो यहाँको 2-3 रेफ्री अहिले तपाईँको प्रो कबड्डी इन्डियामा भइरहेको छ, त्यसमा पनि जान्छ होला।
यो टिम ओनरको नामहरू चाहिँ अहिलेसम्म सुनाउनु भएको छैन। अब सुन्नमा आएको इन्डियाको पनि ओनर छ अरे भन्नुभएको छ, खेलाडीहरू प्राविधिकहरू इन्डियाको ओनर हो कि होइन, नेपालीको चाहिँ अब बाँकी को ओनर छ, टिम चाहिँ अहिले टिमको नाम र खेलाडीहरू देख्यो र कसले टिम ओन गरिरहेको भनेर चाहिँ सही यो बारेमा
यो अहिले के छ कि हाम्रो एग्रिमेन्टहरू सबै भइ नै सक्यो, अलिकति के छ कि लिगल या फर्मालिटीमा अलिकति बाँकी छ, त्यसैको लागि अहिलेसम्म हामीले प्रपर कुरा खुलाएको छैन। तपाईँको अहिले आउने दिनमा हामी जति पनि ओनरहरू छ फेरि मिटिङ, फेरि हामी के मिटिङ होइन त्यस्तै फेरि बसेर तपाईँको अगाडि नै सबैले प्रस्तुत गरिदिन्छु। आउने दिनमा तपाईँहरूले थाहा पनि भइहाल्छ को को हाम्रो ओनर छ छैन भन्दाखेरि त्यो तपाईँहरू सबै समग्रै हामी बिचमै ल्याएर त्यो गर्छौँ।
जस्तै अभिषेक बच्चनले पनि टिम लिने भन्ने चाहिँ सुनेको थिएँ, के छ त्यो?
हेर्नुहोस्, अभिषेक बच्चनको अलरेडी इन्डियामा एउटा टिमै छ, जयपुर पिङ्क प्यान्थर भन्दाखेरि होइन, उहाँले पनि रुचि देखाउनु भएको थियो पहिला। अब आयो भने त हामी कुरा त भएको थियो। हेर्नुहोस्, अहिलेसम्म कुनै पनि हाम्रो कङ्क्रिट अहिलेसम्म के पनि भएको छैन होइन, किनकि उहाँ पनि अब अलिकति अहिले बिजी भएर अब नेक्स्ट सिजन नभएर र मेन त सबै कबड्डीको लागि नै राम्रो छ। हेर्नुहोस्, त्यस्तो कुनै अभिषेक बच्चन या कोही पनि त्यस्तो नामी नामहरू त्यस्तो नामहरू आयो भने त लिगले नै अर्को एउटा दिशा लिएर म लिएर गइहाल्छ।
फ्रेन्चाइज टिम लिनलाई चाहिँ नेपालमै कम्पनी चर्चा गरेको भन्छ भने
हो, नियम त नियमअनुसार त चल्नै पऱ्यो होइन, बिना नियम त हामी केही पनि कामहरू गर्दैनौँ
तपाईँहरूले भनेपछि ओनरै फिक्स नभइकन ड्राफ्ट गर्नुभयो।
होइन। भइसक्यो
ड्राफ्ट गर्दा चाहिँ त्यो टिम चाहिँ कसले कसरी कुन आधारमा ड्राफ्ट भयो?
ड्राफ्ट भन्दाखेरि हेर्नुहोस्, हामीले के गरेको कि एन्काले हामीले हाम्रो यहाँ त्यो कोचहरूले भनेको कि यिनीहरू कोचहरू त्यो छ होइन, किनकि अब एज अ बिजनेसम्यान या कुनै पनि गर्दाखेरि खेलाडीहरूको बारेमा त्यति कसैले पनि ज्ञान हुँदैन। त्यसको लागि हामीले भनेको एन्काले नै भने हामीले भनेको रिक्वेस्ट गरेको थियो, तपाईँ नै कोचहरू दिइहाल्नुहोस् या कुन राम्रो कोचेसहरू छ त्यो कोचेसहरू उहाँले दिनुभएको कि यो 5-6 वटा कोचेस या कति 8-10 कोचेस या कति के दिनुभएको थियो, 8-10 कोचेसहरू दिनुभएको थियो। त्यो हिसाबमा फेरि हामीले पनि किनकि हेर्नुहोस् हामीले पनि त्यो कोचेसहरूको नाम हामीले पनि उनीहरूकोसँग डिस्कस गरेर नै फेरि उहाँदेखि जुन सर्टलिस्ट भएको त्यो हिसाबमा सर्टलिस्ट गरेको थियो। त्यसको पछि मार्की प्लेयर पनि हामीले गोला प्रथादेखि नै कोचले नै झिकेको कि उहाँले नै गरेर त्यो हिसाबमा गरेर गरेको। र हामीले ड्राफ्ट गर्दाखेरि पनि मार्की प्लेयर उहाँहरूको नै हाम्रो कोच र म्यानेजरहरू पनि हुनुहुन्थ्यो, टिमको नै म्यानेजरहरू हुनुहुन्थ्यो। अब त त्यो हिसाब नै भएको कुनै
ड्राफ्टको प्लेयरको ड्राफ्टको सोल्डिस गरेर चाहिँ कोचले
कोच र हाम्रो म्यानेजर र मार्की प्लेयर पनि त्यो हिसाबमा मिलेर नै दिएको।
तपाईँ कबड्डी लिगको ओनर हुनुभयो, तपाईँको छवटा टिमको ओनर चाहिँ को हो? Who are the owner of the six franchise team?
कि आउने दिनमा तपाईँहरूले थाहा भइहाल्छ।
भन्न खोजेको कुरो चाहिँ त्यो।
रिलेसन भन्दाखेरि हेर्नु, हाम्रो उहाँहरूले जस्तो राहुल सर हुनुहुन्छ, उहाँ प्रो कबड्डीको पनि टेक्निकल डाइरेक्टर उहाँ नै हुनुहुन्छ। त उहाँ पनि हाम्रो लागि एक प्रकारले सबै हाम्रो पनि कसै के गर्ने उहाँले नै हेल्प गरिराखेको हुन्छ। हाम्रो अनुपम सर हुनुहुन्छ, अनुपम गोस्वामी, उहाँ हाम्रो सिइओ नै हुनुहुन्छ। हाम्रो यो लिगको मेन्टर पनि उहाँ नै